हामीले कति खान्छौँ हो त्यो अनुसार, क्वान्टिटी अनुसार चाहिँ सामान लिएर जानुपर्ने। हेऱ्यो, हाम्रो जुगाड चाहिँ यही हो होइन। खतरा हुने रहेछ आज पिकनिक, थाहा पाएँ मैले।
आज हाम्रो बिजोग भएको हो कि पानीले।
बिजोगले आजको दिन कट्यो।
आगो बालेको 2 घन्टा भइसक्यो।
दाउरा मेथी हाल्ने अरे उयसमा।
ओए, पट्यान चाहिँ के हो अनि आम।
Hi guys, welcome or welcome back to my channel. Welcome back to my another new vlog, guys. सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि आज फेरि म भ्लग बनाउँदैछु। अनि आज चाहिँ के को भन्दाखेरि आज चाहिँ हो मेमोरेबल डे। अनि आज मेमोरेबल डेको उयसमा चाहिँ सेलिब्रेसन हुन गइरहेको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि picnic time at church नै भनौँ न, चर्चमा अनि मेमोरेबल डे सेलिब्रेसनै भनौँ न। अनि आज चाहिँ पिकनिक गर्ने अरे, पिकनिक पार्टी अनि पिकनिक सेलिब्रेसन भन्दा पनि हुन्छ। जस्ट पिकनिक भन्नाले पनि त्यो हुन्छ नि अब नेपाली उयसमा क्या, नेपाली भाइब्स ल्याउने अरे, आगोहरूमा पकाएर ओरेर खाने हो त्यस्तो अरे के। अनि त्यही भएर चाहिँ आज सेलिब्रेट हुनु गइरहेको छ। अनि त्यो चाहिँ हाम्रो चर्चमा गर्ने अरे। अनि सो त्यही भएर आज त्यसकै भ्लग हुनेछ। अनि भ्लग बनाउँदैछु म। अनि भेनाले पनि भ्लग बनाउनु भनेर भन्दै हुन्थ्यो, त्यही भएर मैले भ्लग बनाएको। अनि त्यही हुन्छ, अब हेर्दै जानु होला के कस्तो हुन्छ भ्लग। अब मेरो चाहिँ फर्स्ट टाइम हो यो, लास्ट फर्स्ट टाइमै होला यसरी सेलिब्रेट गरेको मेमोरियल डेमा। मलाई त त्यस्तो सेलिब्रेट गरेको मलाई त यादै छैन, यही होला फर्स्ट टाइम। अनि त्यही मेमोरियल डेको आज भ्लग हुनेछ, कस्तो हुन्छ हाम्रो पिकनिक पार्टी हुने। अनि मेन भनेको गाइज, आज पिकनिकमा चाहिँ हामीले आफैले हामीले कति खान्छौँ हो त्यो अनुसार, क्वान्टिटी अनुसार चाहिँ सामान लिएर जानुपर्ने अरे। सबै आलु, टमाटर, प्याज, खोर्सानी होइन, के के हुन्छ, तेल सबै लिएर जानुपर्ने अरे। अनि मैले अघि तल गएर रेडी पारेको छु, हालेको छु। अब त्यही लिएर हामी चर्चमा जान्छौँ। 2 बजीदेखि भन्नुभएको छ, त्यही भएर चाहिँ अब हामी टाइम भयो, अब रेडी सेडी भएर हामी निस्किहाल्छौँ। अनि त्यसकै भ्लग हुनेछ, हेर्दै जानु होला गाइस। अब रेडी भएर भेटौँ ल। ल गाइस, हामी चाहिँ रेडी सेडी भइगयौँ। अनि अब चाहिँ निस्किनु आँटेको। सन्जय तामाङ रेस्टरुम गएको छ। अनि म देखाउँछु ल के के लानुपर्ने हो भनेर। म त्यो देखाउनु पऱ्यो पहिला। हामीले लानुपर्ने चिज चाहिँ खतरा छ है, हेर्नुहोस्। टमाटर होइन, टमाटर, खोर्सानी, प्याज। यस्तो चाहिँ मैले यो रातोवाला प्याज ल्याउनु थालेको नि त अहिले। यो के अरे, यो सानो सानोवाला राम्रो हुन्छ, ठिक्क एउटाले ठिक्क सब्जीमा पुग्ने हिसाबले त्यसरी ल्याउँछ नि त। त्यही भएर योपालि चाहिँ सानो सानो छ। अनि यही लगेको, अनि आलु दुइटा, खोर्सानी होइन। अनि अब यहाँ तेल लानुपर्ने छ, यसमा तेल हाल्नुपर्ने छ। पानी त मजाले सुकेको रहेन रहेछ। फेरि हामीसँग ठुलोवाला छैन क्या बोतल, यस्तो ए सानोवाला, हाम्रो यस्तो ठुलोवाला ल्याउँछ पानी, अनि त्यही भएर छैन। अब यसमै लानु त होला तेल। यहाँ त छैन होला एउटा बोटा ठुलो सानोवाला, सबै ठुलोवाला मात्रै छ यस्तो पानीको बोतल। अब यस्तोमै लानु होला। ला गाइस, फेरि पानी पर्न सुरु भएछ हौ म त। ल गाइजहरू, म तपाईँहरूलाई एउटा चिज देखाउनु गइरहेको छु। यो चाहिँ अब त्यहाँभित्रको पानी सफा भएन नि त, अनि यो सानो मैले सेतो कपडा काटेर अब यसलाई म भित्रको सफा गर्छु चपस्टिकसँग। पानी फेरि तेल र उयो हुन्छ नि त, पानी हुन्छ कि ला सफा हुँदैन जस्तो छ। खोइ त अनि। ए, बान्नु चाहिँ पर्छ होला गाइजहरू, मैले यसो बान्नु। जुगाड साथीहरू, जुगाड। सफा चाहिँ हुने हो कि होइन? ला फुस्क्यो। सो डेन्जरस साथीहरू। अब।
साथीहरू, हाम्रो जुगाड चाहिँ यही हो होइन।
जाउँ नगरौँ।
यहाँ हालेँ मैले तेल उयोहरू सबै। अब यसरी हो पिकनिक आजको होइन। अनि फेरि पानी हेर्नु न हौ, म त गाह्रो छ हौ साथीहरू। पानी स्टार्ट भयो ठिक्क हिँड्ने बेलामा जहिले यस्तै हुन्छ। ओह, सुरु भयो यो पानी पर्ने। अब चाहिँ हामी निस्किन्छौँ। आज चाहिँ मैले ठुलो ब्याग पनि बोकेर गएको। यहाँ यिनीहरू हाल्नुपर्छ अनि उयोहरू पनि छ मेरो, के अरे क्यामेराहरू, त्यही भएर अब हामी निस्किन्छौँ गाइज। अब वहीँ गएर भेटौँ ल गाइजहरू। अनि पानी परेपछि नि यस्तो गर्मी हुन्छ। अहिले यहाँ ढोका खोलेर यहाँ बसेको, लास्ट गर्मी भइरहेको रहेछ क्या। त्यो पानी परेपछि झन् हप्पप हुन्छ।
यो मलाई रिमेम्बर गराउनु ल भरे।
गाइज, पिकनिक पा यस्तो रहेछ। जय मसीह। जय मसीह। साथीहरू, यो पिकनिक आजकै यस्तो बाहिर खतरा हुने रहेछ आज पिकनिक, थाहा पाएँ मैले। अन्त अनि छिटो पछाडि उयो भयो बे उयो।
त्यो धल्यो। अब त झन् आगो झन्। आज हाम्रो बिजोग भएको हो कि पानीले। आज पिकनिकमा चाहिँ यहाँ हाम्रो पानीले हालत गरेको अवस्था। आगो बालेको 2 घन्टा भइसक्यो।
दाउरा भिजेर पछाडि क्यामेरामा धुलो भएछ।
यो आगोले चाहिँ आज जिन्दगी पाएको छ फेरि। दाइ यता आउँछ उछिटेर यार।
सुताएर त दाइ जान्छ है।
नेपालमा अब चिरेको, यहाँ चाहिँ खै को नि है।
उता बनाएर हान्नु नि।
टिपेर चाहिँ फक्लामै छुट्टिन्छ नि त।
होइन, यो त साह्रै ठुलो पनि भयो। यो चाहिँ जान्छ।
त्यो लामो भयो फेरि।
त्यो झन् लामो भयो।
यताडि होइन, उताडि चाहिँ हान्नु होला, फेरि उछिटेर जाला उताडि।
यता हौ। ल यहाँदेखि हान त।
यस।
फुट्यो, एकजना फुट्यो।
सानो छ नि त, यो चाहिँ ठुलै भएर।
ओए फट्टै हान दाइ, के हो अनि? आम्मामामा। लु लु, सकिगयो नि। यो कुटाइ के हो?
मेथी हाल्ने अरे उयसमा, तितेमा।
ए हो र, ल्याएन रहेछ उयो अनि। चकुल ल्याएन रहेछ। चकुल ल्याएन भएन? तितेमा चकुल।
तिते भन न, तितो भयो भने चाहिँ कसरी खान्छ?
ए, तिते नल्याएको?
अँ।
ओ my God.
त्योभन्दा तितो भयो भने चाहिँ कसरी खान्छ?
अहिले हुँदै त्यस्तो।
तितेको लागि तितेमा आज फर्स्ट टाइम बेसार, ए बेसार अरे, मेथी जाँदैछ है।
मेथी हालेको छ क्या?
पानीमा परेर नि। चाहिँ यो तिते हो, तिते। कुक चाहिँ डिकन अङ्कल हुनुहुन्छ। यहाँ तिते म चाहिँ एकछिन चलाइदिँदैछु।
डिकन अङ्कल उता जानुभएको छ। हो, त्यहाँ पेपरसँगै बस।
कताको तितेको मालिक चाहिँ
अफिया गुरुङ दाइ खै उता भित्र जानुभएको छ।
तिमीलाई जिन्दला।
अँ, धुलो उयो आयो, धुवा यता ल्याऊ।
यता पुगेको छैन।
त्यो किन टेकेको फेरि उयो जुत्ताले? अफिया, त्यो जुत्ताले किन टेकेको झन्? उल्टो गर यस्तो। ल बस।
One week, no more.
यहाँ चाहिँ भलिबल भइरहेछ। साथीहरू, यहाँ चाहिँ खतरा भइरहेछ पिकनिक। पानी परेर बिजोग कस्तो तनाव भइरहेछ।
मैले देखिनँ नि त।
हँ?
नेती खानै दिने बेला केमा उयो पेपर थापिदेऊ न।
ए, तितेमा अरे नि त अनि।
हुन्छ त्यही सुत्ने है, हुन्छ उयो यहीँ राखेको।
पानी अहिले चाहिँ रोकिनु आँट्यो। रोकिनु आँट्यो अब पानी। त्यसो हामी यहाँ धमाधम फिङ्गर पापड र फिङ्गर बनाउँदैछौँ। हँ? के हो खाने?
त्यो भाइ।
पापड सकियो, एक आरी भएको छ पापड, एक आरी भएको छ। तेल पनि उछिटेको अवस्था यी लुगामा। या ओइल।
के खाने हो?
पिकनिक खाना आएकोहरू हेर्नु न गाइजहरू, सब फोन चलाएर बसिरहेको छ। Who is this? ल साथीहरू, अब खाने बेला भयो अब। अहिले चाहिँ घाम लाग्यो फेरि, हेर्नु यी मौसम। Oh my God. ओ, खाने बेला भयो अब।
धन्यवाद स्वर्गीय पिता, हामी तपाईँलाई यो घडी धन्यवाद चढाउँछौँ। आज यो विशेष दिन जो हामीले हाम्रो मण्डलीका साना बुद्धि बालक, जवान, वृद्ध सम्झिएर हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। जो आज शहीदहरूको सम्झनामा मनाइने सम्झनामा उहाँहरूलाई अनर गर्ने दिनमा हामीले पनि उहाँहरूलाई अनर गर्न चाहन्छौँ, किनभने देशको निम्ति लड्दा लड्दै उहाँहरूले आफ्नो जीवन अर्पिएको छ। उहाँहरूको परिवारमा उहाँ।
ल खानेकुरा यी एक लट बाँडियो।
पापडहरू।
ओहो,
मम्मीलाई उयो मम्मीलाई।
ढुङ्ग्री अट्दैन होला। गाइज, अब चाहिँ खान्छु ल, भिडियो बनाउँदिनँ, हातले खानु पर्यो, अप्ठ्यारो भयो। सबैजनाको आफ्नो आफ्नो खाना सेप हुँदैछ, हात धोएर खानु पर्यो अब। खायो खायो। चिकन।
नपर्ने।
तातो।
तातो।
अनि एक घन्टा फ्रिजमा लाएर खाऊ न।
दाइको पसिना पसिना भयो।
हँ?
दाइ पसिना पसिना भयो।
उता त जहिले पसिनै हुन्छ। के भयो ओइ? के भयो? No. You want that? You want ball? गएर माग जाऊ। ओइ।
ल साथीहरू, हाम्रो पिकनिक चाहिँ फिनिस, पिकनिक डन। अब फेरि पानी पऱ्यो, अब घर जानुपर्छ होला। ओ यहाँ फेरि सकेको छैन भुल, झोलासोला बोकेर रेडी अब घर जानको लागि। सबै भाँडासाँडा क्लिन भइहाल्यो हो। अब घर चल्दिने। लु जाउँ है, पानी पऱ्यो, सक्यो पिकनिक। मेमोरियल डेको झन्डा है यो चाहिँ, भेनाले राखेको मेमोरियल डेको झन्डा।
Bye bye Memorial Day.
अब घर।
म त अनि आर्मी जस्तो भएर जानु आँट्यो।
बाई बाई। खै भुन्टुङ, भुन्टुङ बाई। खै हेरौँ, आफै यता आउनु। भुन्टुङ, तितासले आज धेरै भयो है फोन हेरेको। बाई।
खोइ बाई यसो गर्नु।
बाई बाई। ल बाई गाइस। ल अब घर गएको गाइस, पानी कत्रो ठुलो पर्यो, अब जाने हो। के हो अघि दिएको त अनि हौ एउटा
चल न, म अघि एउटा एउटा लानु सानो जान्छु म त यति छ घरमा म पनि खाने होइन, झोल मात्रै खाएर।
आपा मात्रै हो। गाइसहरू यो चाहिँ रातिको भ्यू कस्तो दामी भएछ बाहिर, टक्कसँगले हेर्नुहोस् त।
कति भयो? 1500 त भयो।
आजको पिकनिक पनि सक्यो गाइजहरू। मेरो चाहिँ अघि त्यहाँ मेमोरियल डे मनाउने पिकनिकमा चाहिँ तेल उचिटेर लागेको थियो, अनि त्यो दाग जानको लागि चाहिँ यसरी पाउडर लाउनुपर्छ अरे होइन। अनि त्यही भएर म यहाँ घरमा आएर यहाँ यसरी पाउडर लाएर अब यसलाई पट्याएर राख्नु आँटेको, जान्छ अरे भन्दै हुन्थ्यो आन्टीले, त्यही भएर यसरी यसको म काम गरिरहेको छु। यहाँ मुनि पनि अलिकति लागेको रहेछ, यहाँ पनि। गाइसहरू चर्चबाट आएपछि त एकछिन पछाडि भोक लाग्यो, अनि अघि त त्यो तातो झोलले नि मेरो मुख पिल्छेर कस्तो भइरहेछ क्या, त्यो कस्तो भित्रै कस्तो भइरहेछ। अनि अब भोक लाग्यो लास्टै, अनि त्यही भएर अलिकति खाएर सुत्न आँटेको। यो चियापुटे अनि थोरै भात, योसँग यो मात्रै खायो भने ग्यास्ट्रिक हुन्छ भनेर खान आँटेको गाइसहरू। अलिक तातो पनि रहेछ त भात त। यत्रो खाएँ खाएँ अनि लास्ट क्यामेरा अन गर्ने बित्तिकै नाटक सुरु हुन्छ नि फेरि।
मिठो मिठो आफू सबै खाएर यति राखेर मैले बोलाउँछु कि बोलाएन।
हो हो हो, खुबै।
गाइज, अब म भ्लग पनि यहीँ एन्ड गर्छु। आज कस्तो भयो, छोटो मिठो भयो होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you on the next vlog. अब आजको भ्लग चाहिँ यस्तै भयो, पानी पर्दै घाम लाग्दै कस्तो बिजोकले आजको दिन कट्यो। गाइज, अब चाहिँ खाएर सुतिहाल्नु पर्ने हुन्छ। त्यही भएर सबैजनालाई bye bye, see you on the next vlog.